शपथ खाएको 10 दिनभित्रै रुसका राष्ट्रपति भ्लादिमिर पुटिन आफ्नो पहिलो विदेश यात्राका रूपमा चीन पुगे। रुस युक्रेन युद्ध सुरु भएपछि तेस्रो पटक चीन पुगेका पुटिन र उनका चिनिया समकक्षी बीच विशेष गरी युद्धका बारेमा कुराकानी भएको छ। 7 महिना यता भएको पुटिनको यो दोस्रो चीन भ्रमण हो र यो भ्रमणलाई निकै विशेष अर्थपूर्ण तरिकामा हेरिएको छ। आखिर पुटिन किन अचानक चीन पुगे? उनको चीन भ्रमणपछि युक्रेन युद्धले कस्तो मोड लिनेछ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले किन आफ्नो पाँचौं कार्यकाल चीन भ्रमणबाट सुरु गरे अनि उनको चीन भ्रमणपछि रुस युक्रेन युद्धले कस्तो मोड लिनेछ भन्ने विषयमा विशेष चर्चा गर्नेछौँ। पाँचौं पटक राष्ट्रपतिको शपथ लिएको 10 दिनभित्रै रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले चीनको भ्रमण गरेका छन्। सन् 2024 मे 7 मा राष्ट्रपतिको शपथ खाएका पुटिन यो कार्यकालको पहिलो विदेश यात्राका रूपमा मे 16 तारिक बिहानै चीन पुगेका हुन्। उनलाई चिनिया समकक्षी सी जिनपिङले रेड कार्पेटमा स्वागत गरेका थिए। तियानमेन स्क्वायरमा भव्य स्वागत समारोह आयोजना गरिएको थियो। पुटिनको भ्रमण दलमा उनका रक्षा मन्त्री आन्द्रे बेलोसोभ, राष्ट्रिय सुरक्षा परिषदका सचिव सर्गेई सोइगु र विदेश मन्त्री सर्गेई राभरोभ छन्। यसका साथै भ्रमण दलमा रुसी बैंकका गभर्नर तथा ठूला कम्पनीहरूका सीईओहरू पनि संलग्न छन्। सञ्चार माध्यमका अगाडि उभिएर पुटिन र सी दुवैले दुई देश बीचको मित्रता र प्रगाढ सम्बन्धको प्रशंसा गरे। आफूहरूले युक्रेनको विषयमा पनि वार्ता गरेको पुटिनले बताए। उनले बेइजिङमा रहँदा आफूले घरमै रहेको महसुस गरेको बताए। आफ्नो सम्मानमा आयोजित कन्सर्टको आनन्द लिएपछि पुटिनले रुस र चीन दुवैले युक्रेन सङ्कटको राजनीतिक समाधान खोजेको दावी पनि गरे। भेटमा पुटिनले युक्रेन युद्धको अपडेट गराएका थिए। उनले खार्किभबाट युक्रेनी सेना फिर्ता गएको जानकारी आफ्ना समकक्षीलाई गराए। युक्रेनका विषयमा मध्यस्थताका लागि चीनलाई धन्यवाद दिँदै पुटिनले भने, युक्रेन सङ्कट समाधान गर्न चीनको प्रयासप्रति हामी कृतज्ञ छौँ। तर उनले युद्धको कस्तो समाधान खोजेको हो भन्ने बारे भने स्पष्ट पारेनन्। वैश्विक र क्षेत्रीय समस्यामा रुस र चीन दुवैको समान दृष्टिकोण रहेको दावी गर्दै वैश्विक संस्थाहरूलाई राजनीति मुक्त पारिनुपर्ने बताए। रुस र चीनबीच कूटनीतिक सम्बन्ध स्थापित भएको 75औं वार्षिकोत्सवको अवसर पारेर दुई नेताबीच बेइजिङमा भेट भएको हो। भेटका अवसरमा उनीहरूले नयाँ द्विपक्षीय सम्झौतामा हस्ताक्षर पनि गरेका छन्, जसअनुसार चीनले रुसमा आफ्नो लगानी उल्लेखनीय रूपमा विस्तार गर्नेछ। 80वटा ठूला लगानी परियोजना छनौट गरी त्यसमा लगानी गर्ने सहमति पनि भएको छ। यसका साथै उनीहरूले साझा शत्रु पश्चिम र अमेरिकासँग मिलेर लड्ने र बहुध्रुवीय विश्वव्यापी व्यवस्थाका लागि आह्वान पनि गरेका छन्। यसका लागि मस्को र बेइजिङले सन्तुलित भूमिका खेल्ने उनीहरूको दावी छ। 7 महिनाको अवधिमा क्रेमलिन प्रमुखको यो दोस्रो चीन भ्रमण हो। रुसले युक्रेनमाथि सन् 2022 फेब्रुअरीमा आक्रमण गरेपछि दुई नेताबीच अहिलेसम्म विभिन्न समयमा 40 भन्दा धेरै पटक भेटघाट भइसकेको छ। अब एकछिन पुटिनको यो चीन भ्रमण के कारणले विशेष छ भन्ने पनि जानौं। उनको यो भ्रमण तीन कारणले विशेष छ। पहिलो कारण हो रुस युक्रेन युद्ध। एकातिर राष्ट्रपति पुटिन चीन पुगे भने अर्कोतर्फ युक्रेनमा घटनाक्रम तीव्र गतिमा परिवर्तन भइरहेको छ। खार्किभमा रुसी सेनाले सफलता हासिल गरेको छ। त्यही कारण युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले स्पेन र पोर्चुगलको भ्रमण रद्द गरेका छन्। यसैबीच मे 15मा आकस्मिक रूपमा अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिन्कन युक्रेन पुगे। उनले त्यहाँ पुगेर अमेरिकी सैन्य सहयोग छिट्टै युक्रेन पुग्ने बताए। उनले अमेरिकामा रहेको रुसको सम्पत्ति बेचेर युक्रेनलाई पैसा दिने पनि बताए। यसका साथै अमेरिकाले युक्रेनलाई भारी सैन्य सहयोग गर्ने प्रस्ताव पनि आफ्नो संसदबाट गरिसकेको छ। यस्तो अवस्थामा रुसलाई ठूलो सहयोगको आवश्यकता पर्नेछ। यसैगरी दोस्रो कारण रहेको छ पश्चिमी दबाव। पुटिनको चीन भ्रमणभन्दा पहिले दुईवटा रोचक घटना भए। सन् 2024 अप्रिल 25मा अमेरिकी विदेश मन्त्री ब्लिन्कन चीन पुगेका थिए। उनले चीनमाथि रुस युक्रेन युद्ध भड्काइरहेको आरोप लगाए। यसबाट चीन बच्नुपर्ने ब्लिन्कनको भनाइ थियो। त्यसपछि मेको सुरुवातमा चिनिया राष्ट्रपति जिनपिङ युरोपका तीनवटा देशको भ्रमणमा गएका थिए।
सुरुमा उनले फ्रान्सका राष्ट्रपति इम्यानुअल म्याक्रोन र युरोपेली संघकी अध्यक्षसँग भेटघाट गरे। दुवै नेताले चीनसँग रुसलाई दबाब दिएर युद्ध रोक्ने कोसिस गर्न आग्रह गरे। तर अहिलेसम्म चीन पश्चिमी दबाबमा आएको छैन, आफ्नो अडानमा कायमै छ। मुख्य कुरा त अहिलेसम्म चीनले युक्रेनमाथि भएको रुसी आक्रमणको कुनै आलोचना गरेको छैन। मतलब चीन रुसको पूर्ण समर्थनमा रहेको छ। यसैगरी तेस्रो कारण हो आपसी निर्भरता। रुस र चीन दुवै पश्चिमी विरोधको सामना गरिरहेका छन्। रुसमाथि अनेकौं प्रकारका प्रतिबन्ध लगाइएका छन्। केही सीमित देशहरूले मात्रै रुससँग व्यापार गरिरहेका छन्। चीन रुसको सबैभन्दा ठूलो व्यापारिक साझेदार हो। त्यसैले रुस पैसादेखि अन्य धेरै आवश्यक वस्तुमा चीनमाथि निर्भर छ। युक्रेन युद्ध सुरु भएपछि बेजिङ मस्कोको महत्त्वपूर्ण व्यापारिक साझेदार बनेको छ। चीन रुसमाथि अमेरिकासहित विभिन्न देशले लगाएको प्रतिबन्धको प्रभाव कम गराउन चाहन्छ। चीनले रुसलाई हतियार उपलब्ध गराएको आरोप भने बारम्बार अस्वीकार गर्दै आएको छ। चीनले रुसलाई युक्रेनमा प्रयोग गर्ने गरी वास्तविक हतियार उपलब्ध गराउने काम चाहिँ नगरेको गत महिना बेजिङ भ्रमणका क्रममा अमेरिकी विदेश मन्त्री ब्लिन्कनले पनि स्वीकारेका थिए। तर चीनमाथि अत्यन्तै महत्त्वपूर्ण सामग्रीहरू उपलब्ध गराएर मस्को सैन्य सामर्थ्य सुदृढ बनाउन सघाएको उनको आरोप छ। ब्लिङ्कनका अनुसार रुसका निम्ति गोलीगट्ठा, ट्याङ्क, बख्तरबन्द गाडी र क्षेप्यास्त्र बनाउनका निम्ति छोटो तर सघन तालिम दिएर चीनले सहयोग गरेको छ। रुसले आयात गर्ने झन्डै 70% यान्त्रिक पाटपूर्जा र 90% माइक्रो इलेक्ट्रोनिक्सका सामग्री चीनबाट जान्छ। वासिङटनले मे महिनामा घोषणा गरेको प्रतिबन्धमा चीन र हङकङमा आधारित 20वटा कम्पनी पनि परेका छन्। तीमध्ये एउटाले ड्रोन बनाउन प्रयोग हुने सामग्री निर्यात गर्ने गरेको छ भने अर्को संस्थालाई मस्कोमाथि पश्चिमा देशहरूले लगाएको प्रविधिसँग सम्बन्धित प्रतिबन्ध विफल बनाउन सघाएको आरोप छ। हङकङ र युएईमा खोलिएका सेल कम्पनीहरूमार्फत चीनले रुसलाई सेमिकन्डक्टर उपलब्ध गराएको छ। केही चिनिया कम्पनीले सैन्य र गैर सैन्य आपूर्ति बीचको अस्पष्टताको फाइदा उठाउँदै गैर सैनिक ड्रोन निर्यात गरिराखेका छन्। चीनले मस्कोसँगको आफ्नो व्यापारको प्रतिरक्षा गर्दै घातक हतियार नबेचेको र दोहोरो उपयोगको वस्तु निर्यातमा विवेकपूर्ण र नियमसङ्गत ढङ्गले सन्तुलन कायम गरेको दावी गर्दै आएको छ। एक रिपोर्टका अनुसार बेजिङले प्रति महिना 30 करोड डलरभन्दा बढीको दोहोरो प्रयोगका वस्तुहरू निर्यात गर्दछ। त्यसमा व्यावसायिक र सैन्य साधन दुवै पर्दछन्। यो सूचीमा अमेरिकाले उच्च प्राथमिकतामा राखेका ड्रोनदेखि ट्याङ्कसम्मका हतियार बनाउन आवश्यक सामग्री पनि पर्दछन्। पश्चिमा देशहरूले रुसमाथि प्रतिबन्ध लगाएपछि चीन अहिले रुसका निम्ति कार, लत्ता कपडा र कच्चा पदार्थ पठाउने मुख्य निर्यातकर्ता बनेको छ। चीनले सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार सन् 2021 यता यी दुई देशबीचको व्यापार 64%ले बढेर 2 खर्ब 40 अर्ब डलरको उच्च बिन्दुमा पुगेको छ। उक्त आँकडा अनुसार रुसले चीनबाट 111 अर्ब डलरको आयात गरेको थियो भने चीनलाई 129 अर्ब डलर जतिको निर्यात गरेको थियो। सन् 2022मा 6 अर्ब डलर बराबरको चिनिया कार र त्यसका पाटपूर्जा रुसतर्फ निर्यात भएकोमा सन् 2023मा बढेर 23 अर्ब डलर पुगेको थियो। चीनका कैयौं घरमा रुसी प्राकृतिक ग्यास प्रयोग हुँदै आएको छ भने रुसका सडकहरूमा कैयौं चिनिया सवारी साधन गुडिरहेका छन्। केही जानकारहरू यसलाई असन्तुलित सम्बन्ध मान्छन्। उनीहरूका अनुसार अहिले रुस चीनसँग बढी आश्रित छ। सन् 2023 सम्मको स्थिति हेर्दा चीन रुसको मूल व्यापारिक साझेदार बनेको छ। यद्यपि चीनका लागि रुस छैठौं ठूलो साझेदार हो। रुस सरकारको लगभग आधा राजस्व तेल र ग्यासबाट आउँछ। युक्रेनमाथि आक्रमण गरेपछि लगाइएका विभिन्न प्रतिबन्धका कारण अमेरिका, बेलायत र ईयूका देशहरूमा रुसी ग्यासको निर्यात घटेको छ। यसबाट उत्पन्न महत्त्वपूर्ण आयको कमीलाई चीन र भारतलाई गरिने निर्यातले पूरा गर्दछ। सन् 2023मा साउदी अरबलाई पछि पार्दै रुस चीनको सबैभन्दा ठूलो कच्चा तेल आपूर्तिकर्ता बन्यो। बेजिङले उक्त वर्ष रुससँग 10 करोड 70 लाख टन कच्चा तेल किनेको थियो। त्यो परिमाण सन् 2022 को तुलनामा 24%ले बढी हो। भारतले पनि रुससँगको दशकौं लामो सम्बन्धलाई निरन्तरता दिँदै युक्रेन युद्ध यता सहुलियत मूल्यमा तेल किन्दै आएको छ। भारत रुसी तेलको मुख्य खरिदकर्ता मध्ये हो। भारत सरकारको नियन्त्रणमा रहेको ब्याङ्क अफ बरोडाका अनुसार भारतको कुल तेल आयातमा रुसको हिस्सा सन् 2023 जुनमा 44% को उच्च बिन्दुमा पुगेको थियो। चीनले सन् 2023मा रुसबाट 80 लाख टन एलपीजी ग्यास आयात गरेको थियो। त्यो परिमाण सन् 2021को तुलनामा 77%ले अधिक हो। यी दुई देश पश्चिम रुसको साइबेरिया क्षेत्रबाट उत्तरपूर्वी चीनसम्म प्राकृतिक ग्यास निर्यात गर्ने पाइपलाइन बनाएर ऊर्जा किनबेचको सम्बन्धलाई पनि बढाउने योजनामा छन्। उक्त परियोजनालाई पावर अफ साइबेरिया 2 का नामले चिनिन्छ। चीनले सन् 2019देखि नै साइबेरियाको मूल पाइपलाइन मार्फत ग्यास प्राप्त गर्दै आएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।